श्रीमद् भगवद् गीता अध्याय 6 ध्यान योग श्लोक 5 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, उद्धरेद आत्मानं नात्मानं वसदयेत आत्मैव ह्यात्मनो बन्धुर आत्मैव रिपुरात्मनः। मनुष्यले आफ्नो उद्धार आफै नै गर्दै रहोस् र अधोगतिमा गिर्नबाट आफूलाई बचाओस्, किनभने प्रत्येक मानिस आफै आफ्नो मित्र र आफै आफ्नो शत्रु पनि हो। भगवान श्री कृष्णले अति नै सुन्दर सत्यलाई साधारण शब्दमा प्रकट गर्दै हुनुहुन्छ। सुन्दा असाध्यै साधारण छन् यी कुराहरू, तर जीवनका आत्यन्तिक सत्य हुन्, यिनी अन्तिम सत्य हुन्। सत्य हामी भन्छौँ तीन प्रकारका हुन्छन्। पहिलो हुन्छ तथ्य। तथ्य के हो? तपाईले मलाई सुन्दै हुनुहुन्छ, यो तथ्य हो। तर सुनेर आफ्नै प्रकारले बुझ्दै हुनुहुन्छ, यो फेरि कल्पनाको सत्य हो, यो दोस्रो सत्य हो। पहिलो सत्य हो तथ्य, दोस्रो हो काल्पनिक सत्य। अब मैले के भन्न खोजेको छु तपाईले आफ्नै प्रकारले बुझ्नुहुन्छ। तपाईको पुरानो मनले मेरो भनाइलाई रंग दिन्छ र आफ्नै प्रकारले त्यसलाई ग्रहण गर्नुहुन्छ। र तपाईले भगवान कृष्णका यी आग्नेय सूत्रहरूमा र मेरो बारेमा पनि एक प्रकारको धारणा बनाउनुहुन्छ, जुनमा तपाईको आफ्नो कल्पना छिर्छ। त्यो काल्पनिक सत्य हो। पहिलो हो तथ्यगत सत्य, दोस्रो हो काल्पनिक सत्य र तेस्रो हो आत्यन्तिक सत्य। आत्यन्तिक सत्य थाहा हुँदैन सितिमिति। तथ्य पनि गलत हो, काल्पनिक सत्य पनि गलत हो। तपाईले मलाई सुन्दै हुनुहुन्छ, तर अलिक गहिरोमा हेर्ने हो भने तपाईको कानभित्रको कुनै संयन्त्रले यो जुन खुला आकाशमा मेरो शब्दले जुन तरंग जन्मिएको छ, त्यो तरंगले तपाईको कानलाई प्रभावित पारिरहेछ। तपाई सुनिराखेको छु भन्ने सोचमा हुनुहुन्छ। सुन्नु पनि भएको छ, तर यो तरंग पनि हो। त्यसकारणले तथ्य भन्दा धेरै माथि हुन्छ सत्य। दोस्रो हामीले भन्यौं काल्पनिक सत्य पनि हुन्छ, हामी आफ्नो कल्पना जोड्छौं। र तेस्रो हो आत्यन्तिक सत्य। आत्यन्तिक सत्य के हो? त्यो चाहिँ भित्री अनुभूतिमा मात्रै आउँछ। यो वचन सुन्दा, भगवान कृष्णका यी आग्नेय वचनहरू श्रवण गर्दा तपाई भित्रको जुन हृदय झन्कृत भएर एउटा आनन्दको नयाँ जुन महासागर खुल्न थाल्छ, एउटा नयाँ आनन्दको प्रवाह जुन जन्मिन्छ, त्यो आत्यन्तिक सत्य हो। भगवान कृष्णले पुर्याउन खोज्नु भएको त्यहाँ हो। सुन्नु तथ्यगत सत्य हो, बुझे भन्ठान्नु काल्पनिक सत्य हो, तर यी सूत्रबाट झन्कृत हुनु त्यो आत्यन्तिक सत्य हो। झन्कृत हुनुभयो कि भएन, त्यो चाहिँ मूल प्रश्न हो। यी जुन सूत्रहरू भगवानले दिँदै हुनुहुन्छ यो श्लोकमा, त्यति नै सरल र सहज छन् र पनि त्यति नै गहिरा छन्, असीम छन्। मनुष्यले आफ्नो उद्धार आफै नै गर्दै रहोस्। हामी भन्ठान्छौँ कि मेरो उद्धार अरू कसैले गर्न सक्छ, र हामीले पूजा, व्रत, तपस्या, श्राद्ध इत्यादि पनि हामीले बनायौं कोही मरेको व्यक्तिको उद्धार गर्नको लागि, यही आशामा कि म मरेपछि मेरो पनि कसैले उद्धार गरिदियोस्। तर जसलाई हामी जगतगुरु भन्छौँ, जो हाम्रो सनातन जुन धर्म छ, जुन जीवनको एउटा महानतम अभिव्यक्ति छ, त्यसका मूल प्रणेता हुनुहुन्छ जगतगुरु भगवान श्री कृष्ण। उहाँले स्पष्ट भाषामा भन्नुहुन्छ, मनुष्यले आफ्नो उद्धार आफै नै गर्दै रहोस्, कसैले पनि तिम्रो उद्धार गर्न सक्दैन। यदि भगवान कृष्ण आफैले पनि अर्जुनको उद्धार गर्न सके भए उद्धारै गर्नुहुन्थ्यो। यो 18-18 दिन लगाएर युद्धमा लिएर जानुपर्ने जरुरी पनि थिएन, न यी 18 अध्याय भन्नु जरुरी थियो। अर्जुन जबसम्म आफ्नो उद्धार आफै गर्न चाहन्नन् तबसम्म भगवान श्री कृष्णको प्रयास पनि काम लाग्दैन, कसैको पनि प्रयास काम लाग्दैन। एउटा यो वक्तव्य हो। अर्को वक्तव्य के हो भने मनुष्यको परम स्वतन्त्रताको घोषणा हो यो। मलाई अरू कसैले सुधार्न सक्दैन भने यति कुरा स्पष्ट छ कि मलाई कसैले बिगार्न पनि सक्दैन। आजसम्म बिग्रियो भने म आफ्नै कारणले बिग्रिया हुँ, र यदि म सुध्रिन्छु भने म आफ्नै कारणले सुध्रिन्छु। मनुष्य परम स्वतन्त्र छ। मनुष्यको चेतनाको स्वतन्त्रता असीम छ, खुला आकाश जस्तै छ। जहाँ पनि त्यसले आफ्नो पखेटा फटफटाउन सक्छ, जहाँ पनि उड्न सक्छ, जतिसुकै ठुलो उडान पनि उसले भर्न सक्छ। र मनुष्यको त्यो जुन स्वतन्त्रता छ, त्यो स्वतन्त्रतालाई केले बाँधेर राखेको छ? ऊ भित्रको आफ्नै विचारले बाँधेर राखेको छ। न मलाई कसैले दुखी बनाउन सक्छ, न मलाई कसैले खुसी बनाउन सक्छ। तपाईँले मलाई खुसी बनाउन खोज्नुभयो, म खुसी हुन चाहँदै चाहिनँ भने तपाईँको केही पनि बस चल्दैन। तपाईँले मलाई दुखी बनाउन खोज्नुभयो, तर म दुखी हुन चाहिनँ भने के बस चल्छ तपाईँको? भगवान बुद्धलाई हामीले दुखी बनाउन चाह्यौँ बार बार, कतिपटक अत्याचार गरियो भगवान बुद्धमाथि, हरेक गुरुहरूमाथि, हरेक सन्तहरूमाथि अत्याचार भएको छ पृथ्वीमा। भगवान ईसा मसीहलाई लगेर हामीले सुरीले लगाइदियौँ, तर पनि ईसा मसीहलाई दुखी कसैले बनाउन सकेन। जसले आफ्नो स्वतन्त्रताको घोषणा गर्यो उसलाई दुखी बनाउने कुनै उपाय छैन। त्यसकारणले सबैभन्दा पहिलो कुरा कहाँबाट सुरु गर्नुपर्छ भने मलाई कसैले पनि संसारमा सुखी या खुसी बनाउन सक्दैन भन्नेबाट सुरु गर्नुपर्छ। दुखी बनाउन सक्दैन भन्नेबाट सुरु गर्यौं भने गाह्रो हुन्छ साधना। दुखी त हामी भइरहन्छौँ, तर त्यसलाई छोडिदिउँ, कसैले मलाई खुसी बनाउन सक्दैन भन्नेबाट प्रारम्भ गरौँ। यदि मलाई कसैले खुसी बनाउन सक्छ भने त दुखी पनि बनाउन सक्छ, दुईटै कुरो उसको हातमा रहेछ। यदि कसैले मलाई बायाँतिर घुमाउन सक्छ भने त दाहिने पनि घुमाउन सक्दो रहेछ, उसकै हातमा रहेछ। त्यसकारणले यो सूत्र मनुष्यको परम स्वतन्त्रताको सूत्र हो। र अगाडि भन्नुहुन्छ, अधोगतिमा गिर्नबाट आफूलाई बचाओस्। किन यो भन्नु जरुरी छ? मनुष्य यति स्वतन्त्र छ कि ऊ जति चाह्यो त्यति गिर्न पनि सक्छ, जति चाह्यो उति माथि जान पनि सक्छ। त्यो पुरै स्वतन्त्र छ मनुष्य। मनुष्य गिर्दै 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 पतनको बाटोमा अगाडि जाँदै हिटलर पनि बन्न सक्छ, महाहत्यारा पनि बन्न सक्छ, महाखुनी पनि बन्न सक्छ, महापापी पनि बन्न सक्छ। त्यही व्यक्ति चाहेमा फेरि आफ्नो चेतनालाई प्रयोग गरेर माथि माथि कृष्ण चैतन्यसम्म पनि पुग्न सक्छ। त्यही व्यक्ति यानि तपाई म। आजसम्म हामी दुखी छौँ भने हामी चाहेर दुखी भएको, किनभने मेरो स्वतन्त्रता बिना कसैले मलाई दुखी किन बनायो? म दुखी हुन चाहथेँ, कोही बहानाको रूपमा भेटियो, मलाई रिसाउने बानी थियो, तपाईँले केही कुरो मलाई भनिदिनु भयो, अरू बेला भन्दाखेरि केही फरक पर्दैन थियो, आज मलाई भनिदिनु भयो किनभने मेरो मुड पनि अलिक खराब थियो, म रिसाइदिएँ तपाईँसँग। मलाई दुखी हुनु थियो, दुखी बन्नु थियो, तपाईँ बहानाको रूपमा देखिनुभयो, अर्को व्यक्ति बहानाको रूपमा देखिन्छ जसलाई दुखी बन्नु छ। त्यही भएर यो परम स्वतन्त्रता मनुष्यले पाएको भएर ऊ गिर्ने डर पनि त्यत्तिकै छ, उठ्ने सम्भावना पनि त्यति नै छ। त्यही भएर भगवान भन्नुहुन्छ कि हेर, तिमीलाई यति स्वतन्त्रता दिएको छ, यो स्वतन्त्रताको सदुपयोग गर। र सदुपयोग गर्नको लागि किन भन्नु जरुरी छ भने व्यक्तिले केही पनि गरेन भने खसेको खसै छ। यदि मैले आफ्नो तर्फबाट सकारात्मक कदम चालिन भने मेरा कदमहरू खाल्डोमा त निरन्तर गइ नै रहेका हुन्छन्। अब मैले आफूलाई सम्हाल्नुपर्छ र सम्हाल्ने सूत्रको पहिलो चरण हो, मलाई कसैले खुसी बनाउन सक्दैन, कसैको हातमा छैन मलाई खुसी बनाउने रिमोट कन्ट्रोल भन्ने कुराको स्वीकार मैले गर्नुपर्छ। त्यहाँबाट मेरो जीवनमा एउटा नयाँ प्रकाशको प्रारम्भ हुन्छ। किनभने प्रत्येक मानिस आफै आफ्नो मित्र र आफै आफ्नो शत्रु पनि हो। कस्तो मिठो कुरा। हामी अरूलाई मित्र बनाउन चाहन्छौँ, अति सुन्दर छ, तर म आफैसँग मैत्री गर्छु कि गर्दिन? म आफैलाई आफै मन पर्छु कि पर्दैन? म आफैमा खोट देख्छु कि देख्दिन? आफैमा धेरै ठुलो खोट देख्छु, म पापी हुँ, म अपराधी हुँ, म दुखी हुँ, म अभागी हुँ भन्ने मेरो मनमा सोच छ भने त्यो सोच मेरो मनमा जन्मियो। अब यो सोचले अरूमा पनि खोट देख्न थाल्छ। म आफू अपूर्ण नभइकन अरूको अपूर्णता देख्नै सक्दिन।
आफूमा गहिरो कमजोरी नभइकन अरूमा कमजोरी देख्ने आँखाको विकास हुँदै हुँदैन। नखाएको फलको स्वाद अरूले खाँदाखेरि कस्तो पायो भनेर मैले कसरी अनुभव गर्ने? मैले त खाएकै छैन त्यो फल। अरूले खाँदाखेरि त्यो फलको स्वाद त मलाई आउँदै आउँदैन। त्यो फल मैले पहिले कुनै दिन खाएको हुनुपर्छ, त्यसको स्वाद मेरो इन्द्रियहरूले अनुभव गरेको हुनुपर्छ र मात्रै अरूले त्यो फल लिँदाखेरि उसले त्यस्तो स्वाद लियो होला भन्ने मैले अनुमान गर्न सक्छु। पुरै त मैले कहिले पनि बुझ्दिनँ। मलाई जे कुरो नमिठो लागेको छ हुन सक्छ अरूलाई मिठो लागिरहेको होस्। जे कुरो मलाई सुमधुर लागेको छ अरूलाई तिक्त लागेको होस्, जहर जस्तै लागेको होस्, त्यो पनि हुन सक्छ। अरूको अनुभव त मलाई हुँदैन। प्रत्येक मानिस आफै आफ्नो मित्र र आफै आफ्नो शत्रु पनि हो। आफूसँग मैत्री अध्यात्मको अन्तिम प्रयास हो। भगवान ईसा मसीह बार बार भन्नुहुन्थ्यो, लभ दाइ सेल्फ, आफैलाई प्रेम गर। तर हामी आफू छोडेर अरू सबैलाई प्रेम गर्न दौडिन्छौँ। हामीलाई हतारो छ कसलाई प्रेम गर्ने भन्ने। तर जसलाई प्रेम गर्नुपर्ने हो मैले त्यो व्यक्तिलाई मैले प्रेम नै गर्दिनँ। र त्यो व्यक्तिले प्रेमको अनुभव नपाइकन उसले त्यही प्रेमको अनुभव अरूलाई कसरी दिने? म यदि अपूर्ण छु भने म सम्बन्ध जोडेर अरूलाई पूर्ण कसरी बनाउने? विवाह हुन्छ, विवाहमा वरले पनि दुलहाले ममा केही अपूर्णता छ, श्रीमती आइन् भने पूर्ण हुन्छ भन्ठान्छ। श्रीमती चाहिँले अथवा दुलही चाहिँले पनि ममा केही अपूर्णता छ, मैले विवाह गरेपछि पूर्ण हुन्छु भन्ठान्छन्। दुईटा अपूर्ण मिलेर आजसम्म कहिले पूर्ण बन्यो? दुईटा अपूर्ण मिलेर तेस्रो अपूर्ण जन्मिन्छ। यो कहिल्यै हुन सक्दैन कि दुईटा अपूर्ण मिलाएर तेस्रो पूर्ण बनोस्। एउटा गिलासमा मैले दुध कम पानी ज्यादा भएको राखेँ, अर्को गिलासमा पनि मैले पानी कम दुध ज्यादा भएको राखेँ। दुईटालाई मैले जोडेँ कि यो दुध मात्रै हुन्छ। अब दुईटालाई मैले एकै जग्गा फिटेँ, दुध मात्रै हुन्छ। अपूर्ण अपूर्ण नै रहन्छ। त्यसकारणले प्रत्येक मानिसले आफूलाई नै शत्रु र आफूलाई नै मित्र भन्ठान्नुहोस्। यहीँबाट साधनाको प्रारम्भ हुन्छ।